र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हिजोको हाम्रो इतिहास गौरवपूर्ण छ। अलिकति समय कोलोनियल एरामा हामी पछाडि पर्यौँ, अब हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। सबै कुरा, सबै टेक्नोलोजी एभाइलेबल छ आज। स्पेस टेक्नोलोजी होस् कि एआई टेक्नोलोजी होस् कि अरू टेक्नोलोजी होस् कि, यसरी एभाइलेबल छ। आज हाम्रा 9-10मा पढ्ने विद्यार्थीहरूले साइन्सका जुन डेमोहरू गर्छन्, आश्चर्य लाग्दो डेमोहरू गर्छन्। 11-12का विद्यार्थीहरू स्पेस साइन्समा उनीहरू साना साना रकेटहरू छोड्छन्, अन्तरिक्षमा हामी सेटेलाइट पठाउन सक्छौँ भन्छन्। त्यस सम्बन्धमा उनीहरू अध्ययन गरिरहेका छन्। टेक्नोलोजी एभाइलेबल छ उनीहरूलाई, फर्मुला उनीहरूलाई थाहा छ, त्यस कारण उनीहरू ती चिजहरू गर्न सक्छन्। हामी पछाडि पर्नुपर्ने कुनै पनि कारण छैन। हामीले आत्मविश्वास राख्नुपर्दछ। हामी पौरखी पहिले त दुनियाँमा ज्ञान प्राप्त गर्ने, विस्तार गर्ने, रिसर्च गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने, औषधि पत्ता लगाउने, सर्जरी पत्ता लगाउने, यो सबै कुरा अन्तरिक्षको तारा ग्रहहरू गर्ने हाम्रा पुर्खाले मात्रै गर्थे यस धरतीमा, अरू कसैले सक्दैन थियो, हाम्रा पुर्खाले मात्रै गर्थे। आज दुनियाँमा त्यो छरिसक्यो, ज्ञान पर्याप्त गइसक्यो, अब दुनियाँ अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अब हामी पछाडि पर्नु हुँदैन, हामीले आत्मविश्वास राख्न पर्दछ। र म देशको प्रधानमन्त्रीको हैसियतले नानी बाबुहरूलाई भन्न चाहन्छु कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी यस्तो चिज हो, यहाँ हामी देख्छौँ त्यहाँनिर एउटा बिरुवा छ, यहाँनिर अर्को बिरुवा छ। त्यो बिरुवा किन त्यस्तो अल्गो भयो, यिनीहरू त्यस्तो अल्गो किन हुँदैन? यसको सानो बिउ हुन्छ नि, त्यसले आफ्नो पुर्खा सम्झिराखेका हुन्छ। पुर्खाको हाइट कत्रो थियो, पुर्खाका पात कस्ता थिए, पुर्खा कसरी फुल्थ्यो, त्यसको रङ कस्तो हुन्थ्यो, सबै त्यसले सम्झेको हुन्छ र लिएर बसेको हुन्छ। अनि त्यो सानो बिउ जब उम्रिन्छ, उम्रिने बित्तिकै त्यो आफू चाहिँ सडिसक्छ, सबै कुरा त्यो उम्रिएको सानो टुसोमा छोडेर जान्छ उसले। मेमोरी, हेर है बाबु, तेरा पुर्खाको हाइट यत्रो, रङ यत्रो, यस्तो बास्ना यस्तो, रङ यस्तो भनेर। अर्कोलाई पनि त्यो स्याउको जस्तो बिरुवा, त्यसलाई पनि उसको बिउले त्यो छोडेर गएको हुन्छ। मेमोरी, जेनेटिक मेमोरी भनेको थियो। एउटा लहरा होस् कि एउटा ठुलो रुख होस् कि एउटा सानो रुख होस् कि, यी सबै फुलहरू उस्तै उस्तै फुलिराखेका छन्, किनभने ती एउटै जिनबाट आएका हुन्। यसलाई परिवर्तन गर्न, अलिकति परिवर्तन गर्न अब कल्चर गरेर सकिन्छ।